ल, हेलो, welcome BBS second इयरको स्टुडेन्ट। आज हामीले फर्स्ट इयरको माक्रो इकोनोमिक्सको डेमो क्लास दिन गइरहेको छौँ। आजको चाहिँ फर्स्ट दिन भएको कारणले गर्दाखेरि चाहिँ कुन चाहिँ च्याप्टरमा कति मार्क्स आउँछ, कुन चाहिँ च्याप्टर कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ मैले यहाँ लेखाइदिएको छु। त्यसैको आज हामी डिस्कस गर्छौँ। यो च्याप्टर 1 देखि 10 सम्मको मैले 2055 र 2077 सम्मको हेरेको हो। अहिले सिलेबस चेन्ज भएको हुनसक्छ, तपाईँहरूले सिलेबस ग्रुपमा पठाइदिनु होला है, मसँग ओल्ड स्कुल नभएको कारणले गर्दाखेरि। ठिक छ। ल, यो जुनै भए पनि यो इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स त जहिलेसम्म पनि छ है, अहिलेसम्म पनि छ इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स। म यहाँ भनिदिन्छु, टर्क्यो भने मलाई भन्नु। ल, माक्रो इकोनोमिक्समा रेकर्ड छ नि होइन? रेकर्ड छ। माक्रो इकोनोमिक्समा के हुन्छ भन्दाखेरि एकदम थोरै हुन्छ, एकदम सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ, सोचेको भन्दा पनि सजिलो हुन्छ। कतिले यो इकोनोमिक्स पढ्दै नपढिकन पनि पास गर्छन्, तर सेकेन्ड इयरको चाहिँ पढ्दै नपढिकन पास गर्न अलिकति गाह्रो छ। किन भन्दाखेरि न्युमेरिकल छ यसमा, न्युमेरिकलले गर्दाखेरि पढ्दै नपढिकन पनि पास हुनु अलिकति गाह्रो छ। 60 मार्क्सको थ्योरीमा 60 मार्क्स 40 मार्क्स आउन अलिकति गाह्रै छ, तर पास मात्र गराउन चाहिँ एकदम सजिलो छ है। त्यति भन्दा बिबिएस सेकेन्ड इयरको माक्रो इकोनोमिक्सको च्याप्टर 1मा गएँ म। च्याप्टर 1मा इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स, हामीले बिबिएस फर्स्ट इयरमा माइक्रो इकोनोमिक्स पढेको हो। माइक्रो इकोनोमिक्समा के थियो भन्दाखेरि माइक्रो इकोनोमिक्स भनेको स्टडी एज अ इन्डिभिजुअल, सबैको घर घर गएर तपाईँको सन्तान कति, तपाईँको सन्तानले कति कमाउँछ, को कहाँ छ, के छ, सबै स्टडी गर्थ्यो नि, त्यसलाई हामीले माइक्रो इकोनोमिक्स भन्थ्यौँ हो। माइक्रो इकोनोमिक्स भनेको के हो? त्यो स्टडी गरेर यो सेकेन्डरी रिसर्च भन्छ क्या यसलाई, सेकेन्डरी, माइक्रो भनेको प्राइमेरी भयो, फिल्डभित्रै गएर चाहिँ हामीले रिसर्च गर्नुपर्ने। जस्तै फर इक्जाम्पलको लागि लिएर मैले मेरो गजबको इन्स्टिट्युट खोल्नुभन्दा अगाडि चाहिँ यो जहाँ मैले सूर्यविनायकमा खोलिरहेको छौँ, सूर्यविनायकको पुरै एरियाको सबै इन्स्टिट्युटतिर गएर भिजिट गरेर यहाँ चाहिँ कसरी हुन्छ, कतिको स्टुडेन्ट फ्लो छ, कतिको पढाइ हुन्छ भन्ने कुरा मैले यदि स्टडी गरेको भए त्यो माइक्रोमा पढ्न जान्थेँ। मैले त्यो गरिनँ, म चाहिँ घरमा बसेँ, पुरै प्लान बनाउनको लागि घरमा बसेर ल्यापटपमा लिएर चाहिँ इन्स्टिट्युटभरि भक्तपुरको सबै हेरेँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है, के अरे अहिले गुगलमा गएर चाहिँ मैले पहिला के हेरेको थिएँ भन्दाखेरि बेस्ट ट्युसन, किनभने मेरो मेन त ट्युसन सेन्टर हो होइन, बेस्ट ट्युसन सेन्टर एट अथवा इन भक्तपुर भनेर सर्च गरेको थिएँ कि मैले इन्स्टिट्युट खोल्नुभन्दा अगाडि मैले त माक्रो इकोनोमिक्सको काम गरिरहेको, गुगलमा गएर best tuition centre in Bhaktapur भनेर सर्च गर्दाखेरि अरू इन्स्टिट्युटहरू नम्बर 1 नम्बर 2मा आएको थियो। अहिले तपाईँहरूको माया र स्टुडेन्टहरूको साथ सपोर्टले गर्दाखेरि गुगलमा सर्च गर्दाखेरि हाम्रो टप नम्बर 1मा निस्किन्छ। एकदम धेरै खुसी छ म त्यसमा है, तपाईँहरूले गर्दा र हाम्रो फिजिकल क्लासको स्टुडेन्टहरूले गर्दा र उनीहरूको माया, उनीहरूको रेस्पोन्सले गर्दाखेरि चाहिँ best tuition centre in Bhaktapur हान्नुहुन्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ भक्तपुरभरिकै हाम्रो गुगलमा टप नम्बर 1मा निस्किन्छ। पहिला चाहिँ मैले सर्च गर्दा अरू देखिन्थ्यो, अहिले आफूले सर्च गर्दा आफ्नै देख्दाखेरि खुसी पनि लाग्छ है। यसरी सर्च गरेर मैले यो भनेको चाहिँ माक्रो इकोनोमिक्सको रिलेटेड भन्नु खोजेको, फेरि यो सरले आफ्नो इन्स्टिट्युटलाई आफूले नै त्यस्तो भन्ने भनेर नसोच्नु होला। यो चाहिँ माक्रो इकोनोमिक्सको बेलामा मैले भनिरहेको छु। यो मैले सर्च गरेको थिएँ, गर्दाखेरि चाहिँ म यो चाहिँ घरमै बसेर चाहिँ यहाँबाट आएको रिजल्ट चाहिँ माक्रो इकोनोमिक्स, अरूले स्टडी गरिवरिकन ठ्याक्कै गुगलमा हालिदिएको अथवा केहीमा हालिदिएको चिजलाई चाहिँ माक्रो इकोनोमिक्स भन्ने कुराहरू हो के। माक्रो इकोनोमिक्स भनेको इन्डिभिजुअल होइन, होल सबै स्टडी गर्नेलाई चाहिँ माक्रो इकोनोमिक्स भनेर भनिन्छ है। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ है त। गुगलमा गएर best tuition centre in Bhaktapur गर्नुहोस्, कुन आउँदो रहेछ यसो हेर्नु, किनभने भक्तपुर पनि सानो जिल्ला हो। अन्त best tuition centre in Nepal गर्दा पनि केही न केही म पनि भेटिन्छु त्यहाँ 8-9 नम्बरतिर होइन। प्रोग्रेस राम्रै छ भनौँ न, ठिकै छ। ल सुनौँ, अब माक्रो इकोनोमिक्समा इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स पढ्नुपर्छ। यो 2 मार्क्स प्लस 10 मार्क्स गरेर 12 मार्क्समा फिक्स आउँछ है। 12 मार्क्समा चाहिँ इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स आउँछ। के के आउँछ त? स्कोप आउँछ, युजेस आउँछ, what is macro economics आउँछ, माक्रो इकोनोमिक्सभित्रको टर्म्सहरू आउँछ, माक्रो इकोनोमिक्सभित्रको टाइप्स अफ माक्रो इकोनोमिक्स, तिनवटा टाइपको माक्रो इकोनोमिक्सहरू हुन्छ, त्यो टर्म्सहरू क्वेसनहरूले सोधिरहेको हुन्छ, त्यो हामी गर्छौँ। इकोनोमिक्स चाहिँ इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्सदेखि नै सुरु गर्छौँ। किन भन्दाखेरि यो चिज चाहिँ हाम्रो थ्योरी बढी छ, त्यही भएर थ्योरी पनि पढ्ने। थ्योरी म लेखाउँछु, म यहाँ बस्छु, स्टुडेन्टहरूलाई थ्योरी चटचट लेखाउँछु, यो गर्ने, अनि मैले थ्योरी सर बुझाउँछु। अब जो जो नेपालीमा छ, मैले लेखेको त इङ्ग्लिसमा आउँछु, तर नेपालीमा भनिदिन्छु, तर ए टु जेड चाहिँ अब माक्रो इकोनोमिक्सलाई नेपालीमा मलाई भन्नै आउँदैन। पहिला सुरु माक्रो इकोनोमिक्स मात्रै भनेर सुनेको छु, त्यसलाई नेपालीमा कन्भर्टै गर्न आउँदैन होइन? नेपालीमा कन्भर्ट गर्नको लागि चाहिँ तपाईँहरूको दुःख गर्नु पऱ्यो, नेपालीको चाहिँ बरु म नोट पठाइदिउँला है, सकेसम्म भयो भने। अब नेसनल इन्कम एकाउन्टिङ 2 मार्क्सको न्युमेरिकल अथवा 2 मार्क्सको थ्योरी, 10 मार्क्सको न्युमेरिकल अथवा 10 मार्क्सको थ्योरी, 15 मार्क्सको न्युमेरिकल फिक्स्ड, 10 मार्क्सको न्युमेरिकल फिक्स्ड, कि त 15 मार्क्स कि त 10, यो दुइटामा एउटा चाहिँ फिक्स नै आउँछ है। नेसनल इन्कम एकाउन्टिङ च्याप्टर 2बाट। इन्ट्रोडक्सन टु माक्रो इकोनोमिक्स 12 मार्क्सको लागि, नेसनल इन्कम एकाउन्टिङ पनि 12 मार्क्स नै राखौँ, 12 मार्क्स नै राखौँ है। 15 मार्क्समा देखाउँथ्यो 2078तिर, 79तिर, अब तपाईँहरूको चाहिँ दिन्छ कि दिँदैन, 10 मार्क्समा चाहिँ न्युमेरिकल फिक्स आउँछ है। 2 मार्क्समा पनि न्युमेरिकल र थ्योरी गरेर दिन सक्छ है नेसनल इन्कममा। 12, 13, 14 मार्क्सको लागि टार्गेट गर्नु। क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टमा 2 मार्क्सको र 10 मार्क्सको, 10 मार्क्समा त्यति आएको छैन, आए पनि गर्छौँ हामी, 2 मार्क्समा त्यति छ। किन्सेन थ्योरी, किन्सेन्स माक्रो इकोनोमिक्स 35 मार्क्सको, 35, मोर देन 35, 40, 45 सम्मको पनि किन्सेन्स माक्रो इकोनोमिक्सबाट आउँछ। यो च्याप्टर 4 पढ्नका लागि नै लगभग 2 हप्ता त अझ बढी लाग्छ च्याप्टर 4 पढ्नलाई नै। किन्सेन माक्रो इकोनोमिक्स त्यतिसम्मको इम्पोर्टेन्ट छ कि यो फिक्स आउँछ, हरेकचोटि आएको छ। किन्सेन थ्योरी, किन्सेन माक्रो इकोनोमिक्सबाट न्युमेरिकल पनि आउँछ, थ्योरी पनि आउँछ। 35 एबोभ 40, 45 सम्मको मार्क्समा पनि किन्सेन थ्योरी, किन्सेन माक्रो इकोनोमिक्सबाट आउन सक्छ। जेएम किन्सले लेखेको father of macro economics JM किन्सको किन्सेन्स माक्रो इकोनोमिक्सबाट 40 मार्क्ससम्म आउन सक्छ। त्यही भएर यो चाहिँ ए टु जेड केलाई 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 पढ्नु पर्यो है। ओल्ड is गोल्डको सबै गर्ने कि ओल्ड is गोल्डको सबै गर्ने खै गयो त। आइएसएलएम मोडलबाट 10 मार्क्सको न्युमेरिकल दिन सक्छ, 2 मार्क्सको थ्योरी दिन सक्छ। Inflation and business cycle, inflation भनेको के हो, डिफ्लेसन भनेको के हो त, यो त तपाईँहरूलाई थाहा भएको कुरा हो होइन। इन्फ्लेसन भनेको के हो, प्राइस बढ्नु हो। डिफ्लेसन भनेको के हो, त्यही प्राइस घट्नु हो। यो कुराहरू कतिवटा कुराहरू त च्याप्टर 4 को कुराहरू आफै पढेर पनि दिन सकिन्छ र हामी पनि हेर्छौँ होइन। डेली क्लास हुने भइसकेपछि त के गरेर बसे त होइन। यो सकिसकेपछि कि त एकाउन्ट कि त फाइनेन्सको हेरौँला, होइन भने इकोनोमिक्सको पनि हेरौँला। त्यसपछि अर्को अनि अझ के पनि छ, अझ अर्को फाइदा भनेको ओबी पनि छ होइन। ओबी पनि कुन कुन च्याप्टर इम्पोर्टेन्ट छ भन्ने कुरा पनि लेखौँला है। त्यो कुन कुन च्याप्टरबाट पढ्ने भन्ने कुरा पनि लेखौँला, ओबीमा पनि इम्पोर्टेन्ट इम्पोर्टेन्टहरू पनि लेखौँला, चिन्ता गर्नु पर्दैन। मोनिटरी थ्योरी, मोनिटरी थ्योरीको यो मोनिटरीमा के भइरहेको छ भन्ने कुरा कतिले थाहा पनि पाइसकेको होला है। मोनिटरी पोलिसी आयो भने के हुन्छ, मोनिटरी पोलिसी भनेको के हो, मोनिटरी कसले उ गर्छ, कहाँबाट आउँछ, किन राख्छ, कहिले कहिले बन्छ मोनिटरी, कसरी बन्छ भन्ने कुरा तपाईँहरूले कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहोला, यो पनि पढ्छौँ। गभर्मेन्ट फाइनेन्सिङ भनेको के हो, गभर्मेन्टलाई पैसा पुग्दैन, गभर्मेन्टले कहाँ कहाँबाट पैसा लिएर आउँछ, के के गरिकन पैसा लिएर आउँछ, कतिलाई थाहा छ कतिलाई थाहा छैन, त्यो पनि गरौँला। यो भनेको थ्योरीमा के चट्ट चट्ट हामीलाई थाहा भएको कुराहरू गफ हाल्ने, तर मिल्ने गफ हाल्ने है। क्वेसनको माथि नै आफूलाई आउने चिज गर्नु भनेको मतलब अलिकति मिल्ने चिज पनि गर्नु पऱ्यो नि त, क्वेसन्सको आधारमा गर्नु। मोनिटरी थ्योरीमा चाहिँ तपाईँको साइन्सको थ्योरी हालेर भयो त भएन नि। गभर्मेन्ट फाइनेन्सिङमा चाहिँ तपाईँले कम्पनी, प्राइभेट कम्पनीको फाइनेन्सिङको क्वेसन हालेर एन्सर हालेर भयो त भएन नि। आफ्नो एन्सर त हुनु पऱ्यो, तर मिल्ने त्यही क्वेसनसँगकै फ्लोको एन्सर हुनु पऱ्यो। लेख्ने कुरा म सिकाइहाल्छु, कसरी लेख्ने त, इकोनोमिक्समा मार्क्स कसरी ल्याउनु पनि सिकाउँछु है। अनि त्यसपछि ग्लोबल इकोनोमिक्स। अब तपाईँ कति स्टुडेन्टले के भन्छ भन्दाखेरि तपाईँ बिबिएस सेकेन्ड इयरलाई पढाउनुहुन्छ यसरी कन्फिडेन्ट तरिकाले, तर तपाईँको मार्क्स कति आएको छ भनेर पनि कतिले सोधेको छ कि, कतिले सोधेको छ। अनि कतिले भन्छ पनि मलाई, तपाईँहरूलाई यदि त्यो जान्नु छ भने म मेरो मार्क्सको सिट नै पठाइदिन्छु है, मार्क्स सिट नै पठाइदिन्छु। मेरो ठिकै आएको थियो, त्यति धेरै नराम्रो पनि होइन, त्यति धेरै राम्रो पनि होइन, ठिकै आएको थियो, 70 एबोभ नै आएको थियो है। त्यतिखेर आफूले ट्युसन पनि पढ्ने गरेको थिइनँ, अरूले पढाउँदा पढाउँदा त्यो सेकेन्ड इयरदेखि नै आफू काम गर्नु थालेँ है। कतिको के हुन्छ भने काम गर्नेको कारणले चक्करले गर्दाखेरि पढाइलाई अलिकति धक्का पर्न जान्छ नि त है। यसरी ट्युसन पनि पढिनँ मैले, फिजिकल ट्युसन पनि पढिनँ, तपाईँहरू जस्तो अनलाइन ट्युसन पनि पढिनँ। अनि त्यसपछि अलिअलि अलिअलि कलेज गएको भरमा चाहिँ राम्रै राम्रै भयो। जो 70 एबोभ भनेको मतलब 70% जति त राम्रै हो होइन। अब गभर्मेन्ट फाइनेन्सिङ भनेको गभर्मेन्टको कुरा आयो, ग्लोबल इकोनोमी भनेको पुरै ग्लोबल इकोनोमिक्सको कुराहरू आयो, Contemporary macro economics issue in Nepalese perspectives भन्ने कुराहरू, यो थ्योरीहरूको कुराहरू हामीले चाहिँ यसरी यसरी पढ्छौँ। फाइनेन्स 7देखि 8 अनि एकाउन्ट 8देखि 9 र इकोनोमिक्स 9देखि 9:40सम्मको क्लासहरू रहेको छ। कुन मार्क्स कुन च्याप्टरबाट बढी क्वेसन आउँछ भन्दाखेरि किन्सेन माक्रो इकोनोमिक्सबाट तपाईँहरूको एकदम बढी क्वेसन आउँछ, 35, 40, 45 मार्क्ससम्मको आउँछ। याद गर्ने, विचार गर्ने, यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर हो, नआएसम्म पढे पढे गर्ने, च्याप्टर 4 नआएसम्म पढ्ने। तपाईँहरू यदि राम्रो स्टुडेन्ट हुनुहुन्छ, अलिकति एक्टिभ स्टुडेन्ट हुनुहुन्छ भने स्याटरडे टेस्ट लिने है। अलिकति एक्टिभ स्टुडेन्ट हुनुहुन्छ भने स्याटरडे टेस्ट लिने, टेस्टले के फाइदा गराउँछ त भन्दाखेरि कति चाहिँ मैले जाने, जो अलिकति हुन्छ नि आफूले डिसिप्लिनमा बसेर टेस्ट लिएर चाहिँ टेस्टको बेलामा यताउता नहेरिकन आफूले गर्ने। मैले चाहिँ टेस्टको बेलामा चाहिँ के भन्ने गरेको छु भन्दाखेरि सबैजना स्टुडेन्टहरू तिमीहरू क्यामेरा अन गर अनि टेस्टको लागि अगाडि बस्छ भन्छु। कतिले त लाज मान्छन्, क्यामेरा अनै गर्दैन है, कतिजना बोल्दै बोल्दैन, कतिजनाको ए हो यो म एकचोटि स्टप गर्थेँ है, यो